दर्शकवृन्द नमस्कार, स्वीट अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। मिठो मिठो न्युजको लागि स्वीट अनलाइन टेलिभिजनलाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला अनि सँगै रहेको बेललाई पनि क्लिक गर्न भने नबिर्सिनुहोला। आज हामी कुराकानी गर्दैछौँ मिडियामा धेरै नै तातेको एउटा जोडी नायिका शिल्पा पोखरेल र छबी ओझा बीचले गर्दा मिडिया निकै तातेको छ, तपाईँहरूले पनि देखिरहनु भएको छ। अब यो वास्तविक कुरो चाहिँ के रहेको छ, भर्खर भर्खर मात्रै बाहिर आएको छ, यसै सम्बन्धी आज तपाईँहरूलाई हामी जानकारी दिन लागिरहेका छौँ। केही समयदेखि नै मिडियामा नायिका शिल्पा पोखरेल र छबी बीचको सम्बन्धले निकै तातेको छ, मैले अघि पनि भनिसके। यता शिल्पा आफूलाई पीडा परेको भन्दै मिडियामा आँसुका धारा बगाइरहेकी छिन् भनेदेखि उता छबी शिल्पालाई आफूले केही नगरेको भन्ने बताइरहेका छन्। अहिले यी दुई बीच समाजमा विभिन्न व्यक्तिहरूबाट पनि अभिव्यक्ति आइरहेका छन्। एकातिर शिल्पालाई बुढो पैसाका लागि विवाह गरेको भन्ने आरोप लगाइरहेका छन् भने यी कुराले गर्दा शिल्पा भन्छन् मलाई एकदमै बाँच्न गाह्रो भयो भनेर आफ्ना अभिव्यक्ति दिइरहेकी छिन् र उनी भन्छन् मेरो पीडा कसले सुनिदिने, 3 वर्षसम्म मैले यस्तो दुःख सहेर बसेको छु भनेर उनले आफ्ना अभिव्यक्ति दिइरहेकी छिन्। उता छविले शिल्पाको आफू दोस्रो श्रीमान भएको खुलासा गरिदिएका छन्, तर यो विषयमा शिल्पाले भने केही बोलेकी छैनन्। अब भन्छन् छवि दोस्रो श्रीमान भए पनि मैले शिल्पालाई स्वीकारेको छु, अब घर आऊ, यस्ता म्यासेजहरू पनि छविले लेखिरहेका छन्। अब शिल्पालाई नराम्रो देख्नेहरू धेरै नै छन्। सानो उमेर, त्यसमा पनि बुढो मान्छेसँग पैसाको लागि गएको भन्ने जस्ता तुच्छ शब्दहरू युट्युबका कमेन्टहरूमा देखिरहेको छ। यसले गर्दा शिल्पा डिप्रेसनमा जाने अवस्था देखिन्छ। तर सबैले यो कुरा बुझ्न पर्ने हुन्छ, सत्य तथ्य के हो भन्ने कुरा बुझेर मात्रै कमेन्ट गर्न हुनको लागि पनि हामीले अनुरोध गर्ने गरेको छौँ। सबैको झै झगडा हुन्छ नै, तर त्यो झै झगडालाई पनि समाधान गर्नतिर लाग्नुपर्छ र त्यसमा आगोमा घिउ हाल्ने तर्फ चाहिँ हामी जानु हुँदैन भन्ने हाम्रो चाहना हो। र स्वीट अनलाइन टेलिभिजनको तर्फबाट पनि यी दुईको मिलन छिट्टै होस् र फेरि पनि यहाँ यिनीहरूको सम्बन्ध सुमधुर होस् भन्ने हाम्रो तर्फबाट शुभकामना दिन चाहन्छौँ। तपाईँहरूलाई शिल्पा र छविको यो कुरा कस्तो लाग्यो, केही कमेन्ट भए तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनुहोला।